दर्शकवृन्द नमस्कार, म सरोज थापा। फागुन 3 गते संघीय सरकारको प्रधानमन्त्रीको कुर्सीमा बस्नुभएका केपी शर्मा ओलीको समय अवधि पनि 4 महिना बितिसकेको छ। यो 4 महिनाको समय अवधिमा उहाँ चैत्र 23 गतेदेखि 25 गतेसम्म दक्षिणी छिमेकी भारतको भ्रमण गर्नुभयो। सोही भ्रमणमा ऊर्जा, यातायात, रेल र पानी जहाजसम्मका सम्झौता भए। सँगै नेपालको पर्यटन विकास, आर्थिक विकासमा भारतले सहयोग गर्ने, भूकम्पले थिलथिल बनेको नेपाललाई भारतले सहयोग गर्ने यावत महत्त्वपूर्ण र बहुआयामिक विषयमा सम्झौता भए। त्यति मात्र होइन, वर्षौंदेखि चर्चाको विषय बनिरहेका अरुण तेस्रोको त शिलान्यास नै भयो। पञ्चेश्वर बहुउद्देश्यीय आयोजनालाई पनि अगाडि बढाउने सम्झौता भयो। त्यस्तै जल यातायात, पेट्रोलियम पाइपलाइन यावत महत्त्वपूर्ण र बहुआयामिक विषयमा छलफल भएको थियो। भर्खर मात्र प्रधानमन्त्री केपी शर्मा ओली औपचारिक रूपमा चीनको 6 दिने भ्रमण सकेर स्वदेश फर्कनु भएको छ। उहाँले चीन भ्रमणमा रहँदा 10 बुँदे सम्झौता गर्नुभएको छ, जहाँ मध्य गतिको चिनिया रेल काठमाडौँ आइपुग्ने सहमति भएको छ, यानि कि अध्ययन भएको छ, अध्ययन गर्ने सम्झौता भएको छ। पेट्रोलियम भण्डारणदेखि ऊर्जादेखि लिएर महत्त्वपूर्ण बहुआयामिक र निकै लामो प्रभाव समयसम्म प्रभाव पार्ने विषयमा सम्झौता र छलफल भएको छ। उहाँ आफू प्रधानमन्त्री बनेदेखि 4 महिनाको अवधिमा दुवै देशको उहाँले औपचारिक रूपमा भ्रमण सम्पन्न गरिसक्नु भएको छ। यति बेला देश 2/3 बलियो सरकार छ। दुवै छिमेकीसँग सन्तुलित र 21औं शताब्दीको माटो सुहाउँदो कूटनैतिक राजनीतिबाट छिमेकीहरूको सम्बन्ध स्थापित गर्ने बताएको सरकारले अबको राजनीति कता अगाडि बढाउँछ र अब निकै लामो समयसम्म अस्थिरताको पन्जाबाट बाहिर निस्कन नसकेको नेपालको राजनीति कसरी अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीले नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालासँग अब नेपालको राजनीति कता जान्छ र देशमा तिनै तहको सरकार सञ्चालन भइरहेको परिप्रेक्ष्यमा र बलियो सरकार बनिरहेको परिप्रेक्ष्यमा दुईवटै छिमेकीको भ्रमण गरिसकेपछि अब नेपालको राजनीति कसरी अगाडि बढ्छ, साँच्ची नेपाली जनताको सफलता र विकासको सपनाको प्रत्याभूति गर्न पाउँछन् या पाउँदैनन् भनेर कुराकानी गरेका छौँ। हेरौँ उहाँको भनाइ।
भनाइ चाहिँ के छ भने सम्बन्धलाई चाहिँ नि विस्तार गर्ने भनेर दुईटै मुलुकमा गएर उहाँले जुन बिग्रिएको अवस्था थियो त्यसलाई सुधार्ने प्रयत्न गर्नुभयो। त्यो नै एउटा ठुलो उपलब्धिको हिसाबले हामीले हेरेका छौँ। किनभने हाम्रो मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई राम्रो गरेर लिएर जानुपर्छ, एक आपसमा सहमति, सहकार्य, एकताका साथ हामीले अगाडि बढ्नुपर्छ भन्ने जुन कारणवश उहाँले भ्रमण गर्नुभयो त्यो मलाई मेरो दृष्टिकोणमा चाहिँ नि उपलब्धि नै थियो भन्ने लाग्छ। होइन, मैले त के हेरेको छु भने दुईटै मित्र राष्ट्रहरूसँगको सम्बन्धको आधारमा हामीले अगाडि बढ्नुपर्छ। केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको थियो समृद्धिको तर्फ जान्छौँ। अब हामीले के गर्नु पर्यो भने भारत र चीनसँग के के फाइदा हामीले लिन सक्छौँ त्यो विषयमा विस्तृत छलफल गरेर उनीहरूलाई अगाडि बढाएर हामीले चाहिँ नि यो देश निर्माण, राष्ट्र निर्माणतिर तर्फ जानुपर्छ भन्ने मेरो धारणा हो। एकातिर कूटनीतिक दृष्टिकोणले राम्रो भएको छ भने त्यसको परिणाम जनताप्रति प्रत्यक्ष देखिनु पर्यो। त्यो नभइकन त कूटनीतिक मात्रै राम्रो भएर त केही हुनेवाला छैन। त्यसैले समृद्ध राष्ट्र बनाउने हो भने कूटनैतिक एउटा आधार हो, जसको आधारमा टेकेर हामीले चाहिँ नि समृद्धतातर्फ हामी जानुपर्छ भन्ने मेरो धारणा हो। हुन त हामी बिचको देश हो, भारत र चाइनाको बिचको देश हो। हामीले एउटातर्फ अथवा अर्कोतर्फ झुक्ने बित्तिकै त्यो राम्रो हुँदैन। हामीले चाहिँ बराबरीको नीति अपनाउनु पर्छ र दुईटै देशलाई मित्रताको रूपमा हामीले हेर्नुपर्छ। मैले अघि भनिहालेँ नि कि जबसम्म हामीले जनतालाई समृद्ध बनाउँदैनौँ तबसम्म यो कूटनैतिक मात्रै कुरा गरेर भएन, समृद्धतातर्फ हामी जानु पर्यो। दुईटै देशको हामीले के के फाइदा लिन सक्छौँ। अब अहिले केपी शर्मा ओलीज्यूले, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि यो रेलवे लाइन जुन ल्याउने भनेर भन्नुभएको थियो राम्रो हो, तर अब कति फिजिबल हुन्छ मलाई थाहा छैन र यसले प्रगतितर्फ कतिको योगदान गर्छ यो पनि भन्ने सकिँदैन। हामीले त अहिले हाम्रो क्षमता अनुसार यहाँ पर्यटन को अवस्था धेरै राम्रो छ, त्यसैले पर्यटकहरूलाई कसरी भित्र्याउने, चाइनामा लाखौँ जनसङ्ख्याको आधारमा त्यहाँ पर्यटनहरू जान्छन्, त्यसको 20% पनि हामीले आफ्नो तर्फ तान्यो भने धेरै यहाँ चाहिँ नि उन्नति र प्रगति हुन्छ भन्ने मलाई लागेको छ।
दर्शकबिन, अबको राजनीतिक कथा हामी माउन्टेन टेलिभिजनको विशेष प्रस्तुतिमा यसै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। वाम गठबन्धनको नेतृत्वमा यति बेला सरकार छ। चुनावमा होमिँदा गठबन्धन बनाएर होमिएका तत्कालीन नेकपा माओवादी केन्द्र र एमाले बीचको गठबन्धनले चुनावमा स्पष्ट बहुमत ल्यायो र फागुन 3 गते केपी ओली नेतृत्वको संघीय सरकार निर्माण भयो भने 6वटा प्रदेशमा वाम नेतृत्वको सरकार गठन भएको छ। यति बेला संघीय समाजवादी फोरमलाई सरकारमा भित्राएसँगै सरकार 2/3 बलियो बनेको छ। नेपालको इतिहासमै बलियो सरकार बनेको छ, जुन सरकारसँग विकास, समृद्धि र सुशासनको ठूला ठूला सपनाहरू जनताले देखिरहेका छन्। चुनावको समयमा 5 वर्षमा डबल आर्थिक वृद्धि दर 5 वर्षमा बनाउने घोषणा गरेको वाम नेतृत्वको गठबन्धन सँगै $2000 प्रति व्यक्ति आय 5 वर्षमा बनाउने वाम गठबन्धनले साँच्चीकै विकासको फड्को मार्न सक्छ या सक्दैन भन्ने आम प्रश्न पनि तेर्सिरहेको छ। साँच्चीकै दुवै देशको भ्रमण गरिसक्नुभएका प्रधानमन्त्रीले अब नेपालको कूटनैतिक राजनीति कता अगाडि बढ्दैछ, अबको राजनीति कसरी अगाडि बढ्दैछ, जहिले पनि सत्ताको खिचातानीमा लाग्ने दलहरू अब भने साँच्चीकै समृद्धिको सपना देखाउने सरकार अगाडि बढिरहेको सन्दर्भमा यी कुराहरूलाई पुरा गर्न सक्छ या सक्दैन र नेपालको राजनीति कता जाँदैछ भनेर नेकपाका नेता भीम रावलसँग हामीले कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानी म प्रस्तुत गर्न चाहन्छु।
मित्र राष्ट्रहरूसँग संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नताको आधारमा स्वतन्त्र परराष्ट्र नीति अपनाउँदै सुमधुर सम्बन्ध कायम राख्ने हाम्रो नेपालको संविधानको व्यवस्था नै हो। त्यो नेपालको संविधानको व्यवस्था अनुरूप नै वर्तमान सरकार अर्थात् प्रधानमन्त्रीले दुईटै छिमेकीसँग भ्रमणको व्यवस्था या आदान प्रदान गर्ने कुरालाई महत्त्वका साथ अगाडि बढाइरहनु भएको छ र यी भ्रमणका अवसरहरूमा जे जस्ता उपलब्धिहरू भएका छन्, जे जस्ता कुराहरू हामीले हासिल गरेका छौँ, यसलाई कार्यान्वयनतर्फ लैजाने कुरामा सरकारले पनि जोड दिएको छ, हामीले पनि जोड दिएका छौँ। र यसको प्रभाव नेपालको राजनीतिमा के हुन्छ भन्ने कुरा जहाँसम्म छ, हामीले स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरेर आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर सबैसँग सुमधुर सम्बन्ध कायम गर्ने र पारस्परिक हित र समानताको आधारमा अगाडि बढ्ने नीति अपनायौँ भने हाम्रो देशको राजनीतिक स्थायित्व र विकासमा यसले पक्कै पनि सकारात्मक योगदान पुर्याउँछ। मैले अघि नै भने, हाम्रो नेपालको संविधान र हामी जो अहिले सरकारमा छौँ नेपाल कम्युनिस्ट पार्टी, यो पार्टीको नीति बमोजिम पनि हामीले आफ्नो स्वतन्त्र परराष्ट्र नीति र आफ्नो देशको हितको लागि सबैसँग पारस्परिक हित र समानताको आधारमा सम्बन्ध कायम गर्ने र हाम्रो राष्ट्रिय स्रोतको अधिकतम परिचालन गर्ने नीति लिएका छौँ। यसले दीर्घकालीन रूपमा राष्ट्रलाई उन्नतितर्फ अगाडि बढाउने र हाम्रो स्वाधीनता, अखण्डता, स्वतन्त्रतालाई बलियो बनाउनेमा योगदान गर्ला भनेर अपेक्षा गर्न सकिन्छ। अब विगतको राजनीतिक अवस्था, खास गरी राजनीतिक अस्थिरताले गर्दा तपाईँले भन्नुभएको जस्तो परिणाम आएको हो। अब त्यस्तो गर्नुपर्ने केही आवश्यकता छैन नि, किनभने वर्तमान सरकारलाई 2/3 बहुमत छ। अब ढुक्कसँग नेपालको संविधान र हाम्रो राष्ट्रको इच्छा, आकांक्षा र जनताको अपेक्षा अनुरूप काम गर्ने बाटो मार्ग प्रशस्त छ। त्यसकारण आउने दिन विगतका भन्दा फरक होलान् भनेर आशा गरौँ। त्यो विगतमा त्यस्तो देखियो र कतिले त्यस्तो गर्न पनि चाह्यो होला, तर नेपालले एउटाको विरुद्ध अर्कोलाई प्रयोग गर्नुपर्ने या एकापट्टि ढल्केर अर्कोप्रति अझ अर्को आँखा बाङ्गो गर्नुपर्ने केही आवश्यकता छैन। अबको परराष्ट्र नीतिलाई त हाम्रो नेपालको संविधानमा नै अङ्कित भइसकेको छ। मैले अघि नै भने, स्वतन्त्र परराष्ट्र नीति, संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्तको आधारमा अगाडि बढ्ने र हाम्रो राष्ट्रिय हितलाई सर्वोपरि ध्यान दिने, यही नै हाम्रो परराष्ट्र नीतिको मूल आधार हुनुपर्छ र यसरी नै हाम्रो परराष्ट्र नीति अगाडि जान्छ। र वर्तमान सरकारले अर्थात् प्रधानमन्त्रीले जुन भ्रमण गर्नुभएको छ त्यो मान्यता अनुरूप नै उहाँका क्रियाकलापहरू अगाडि बढेका छन्।
दर्शकबिन, हामी जुन भौगोलिक अवस्थामा हाम्रो देश रहेको छ, विशाल विशाल दुई ठुला छिमेकीको बीचमा रहेको नेपाल जुन सामरिक र जुन राजनैतिक महत्त्वको बीचमा अडिएको छ, हाम्रो कूटनैतिक राजनीति कुटिल भन्दा पनि अलिकति फितलो देखिने गरेको छ। जुन इतिहासदेखि वर्तमानसम्मको इतिहास कोट्याउने हो भने त्यति कुटिल परराष्ट्र नीति हाम्रो देखिँदैन।
हामी पटक पटक के गरिरहेका छौँ भने एउटा मित्र राष्ट्रको विरुद्धमा अर्को मित्र राष्ट्रलाई भिडाउने यावत किसिमका गतिविधिहरू पनि भएका छैनन् भन्न सकिन्न। एउटा मित्र राष्ट्रसँगको विस्तार हुने बित्तिकै अर्को छिमेकी राष्ट्र रिसाउने अथवा उसको विश्वास गुमे जस्तो देखिने परिस्थिति यो नयाँ परिस्थिति भने होइन। तर यसपटकको सरकार फरक परिस्थिति र फरक धरातलमा निर्माण भएको छ। यो बहुमतको मात्र नभएर 2/3 बलियो सरकार छ, यो स्थायी सरकार छ, यो 5 वर्षसम्म चल्ने सरकार भनेर भनिरहिएको छ। यसै सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै छिमेकको भ्रमण पनि समापन गरिसक्नु भएको छ। अबको नेपालको राजनीति कता जाँदैछ भन्ने विषयमा नेपाली कङ्ग्रेसका नेता राजन केसीको धारणा के छ त?
अब नेपालको हरेक नयाँ चाहिँ प्रधानमन्त्रीले दुईटै मुलुकको भ्रमण गर्ने एउटा परम्परा चाहिँ बसिसकेको छ र अझै भन्नुपर्दा चीनको भ्रमणमा म आफू स्वयं पनि उपस्थित थिएँ र मलाई लाग्छ अरू मुलुकले के गर्छ भन्नुभन्दा पनि हाम्रो मुलुकमा हामीले के गर्न सक्छौँ, उहाँहरूको त सहयोग लिने गर्ने त हामीले हो नि, गर्ने हामीले हो र हामीले गर्ने 5 वर्षको लागि एउटा स्पष्ट सरकार आएको छ र हामीले गर्ने कुरा चाहिँ तय भएको छैन। भर्खर म बजेट भाषणमा बोल्दै आउँदै गर्दाखेरि 5 वर्षको लागि यो मुलुक कसरी समृद्ध बनाउन सकिन्छ भन्ने सम्बन्धमा कतै पनि त्यसको एउटा आशाको किरणहरू पनि जाग्न सकेको छैन। यद्यपि दुईटा मुलुकमा नै भ्रमण गर्ने क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो मुलुकका कुराहरू राख्नु भएको छ, सहयोगको अपिल पनि गर्नुभएको छ र अरूले विकास गर्ने होइन हामीले गर्ने हो र त्योतिर धेरै लक्षित भएको जस्तो मैले पाउँदिनँ। होइन, मुखले त अब समृद्धको यात्रा भनिएको छ, कनेक्टिभिटी भनिएको छ, ट्रान्स हिमालयन कनेक्टिभिटीका कुराहरू पनि आएका छन्, रेलवेका कुरा पनि आएका छन्, वाटरवेजका कुरा पनि आएको छ। त्यो राम्रो कुरा हो, त्यसलाई नराम्रो कुरा होइन। तर एउटा कुरा चाहिँ के हो भने पहिला त यो मुलुकको कनेक्टिभिटी हुनु पर्यो नि। आज कर्णालीका जनताहरू चाहिँ काठमाडौँ आउन चाहिँ 15 दिन लाग्ने अवस्था छ भने चाइनाबाट यहाँबाट रेल आउँदैमा ठिक छ, रेल आउँछ, त्यो पनि स्वागतयोग्य हो। यहाँबाट के लिएर जाने? यहाँबाट टुरिस्ट लिएर जाने कि यहाँबाट खाद्यान्न लिएर जाने कि यहाँको उत्पादन के लिएर जाने? दुवैतर्फको जुन किसिमको एउटा चाहिँ एक बाइलेटरल हुनुपर्ने त्यो देखिएको छैन। यद्यपि दुई देशको बिचको सम्बन्ध राम्रो हुनुपर्छ। हाम्रो दुवै देश उत्तर र दक्षिणका हाम्रो दुवै मित्र राष्ट्र हुन् र अहिले दक्षिणले पनि राम्रो प्रगति गरेको छ, उत्तरले पनि राम्रो प्रगति गरेको छ र हामीले पनि सिक्दै हाम्रो मुलुकमा हामीले बनाउने हो, अगाडि बढ्ने। अब हामी कहाँ अहिले चाहिँ कम्युनिस्टहरूको प्रत्यक्षले चाहिँ 5 वर्षको सरकार छ। त्यसले भ्रमणले गर्दाखेरि चाहिँ तत्काल केही चाहिँ त्यसको चेन्जेस आउने भन्दा पनि हाम्रो अहिले स्थिर सरकार रहेको कारणले केही परिवर्तन आउन सक्छ, त्यसतर्फ चाहिँ अहिले चाहिँ देखिन्छ। तर अब दुई देशले के गर्दा चाहिँ हामी खान्छौँ भन्ने कुरो चाहिँ होइन।
दर्शकवृन्द, अबको राजनीतिकता यो विषयमा केन्द्रित रहेर हामी माउन्टेन टेलिभिजनको विशेष प्रस्तुतिमा कुराकानी गरिरहेका छौँ। देशका सत्तापक्ष र प्रतिपक्षका शीर्ष नेताहरूको भनाइ के छ र यो देशको राजनीति अब कता जाँदैछ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। नेपालमा संघीय सरकारको प्रधानमन्त्री बन्न साथ दक्षिणी छिमेकीबाट आफ्नो औपचारिक भ्रमण गर्नुपर्ने र उत्तरी छिमेकी चीनमा गएर पनि गर्नुपर्ने यो एउटा नजिर जस्तै बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो नजिरलाई निरन्तरता दिनुभएको छ र जस अनुरूप उहाँले दुवै देशको भ्रमण समापन गरिसक्नु भएको छ। विगतमा पनि आफू प्रधानमन्त्रीको रूपमा राजकीय भ्रमण गरिसके पछाडि मेरो भ्रमण सफल भयो र यसले नेपालको राजनीतिमा दूरगामी प्रभाव पार्छ भनेर भन्ने, तर कार्यान्वयनको अवस्था भने फितलो रहने अवस्थाबाट यसपटकको भ्रमण अछुतो रहन सक्छ या सक्दैन भनेर नेकपाका नेता अग्नि सापकोटासँग हामी कुराकानी गरेका छौँ। हेरौँ उहाँको धारणा के रहेछ।
अगाडि बढ्ने कुरा त अब सुनिश्चितै भइहालेछ। अब अहिले राम्रो कुरा के भने आन्तरिक रूपमा त अब सरकार बनेको छ, अब नीति तथा कार्यक्रम आयो, बजेट आयो, अब यो भइरहेछ। अब राम्रो कुरा चाहिँ अहिले अन्तर्राष्ट्रिय सम्बन्ध पनि दुईटा छिमेकीको बिचमा सुमधुर र सन्तुलित सम्बन्ध छ। अरू अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ राम्रो पहल कदमी भएको छ। मलाई लाग्छ अब आन्तरिक तयारी पनि पुरा भएको छ र बाह्य पनि केही कुराहरू भएका छन् र समृद्धिका लागि आन्तरिक, बाह्य, राष्ट्रिय, अन्तर्राष्ट्रिय सबै परिस्थिति अनुकूल छ र अब समृद्धिको यात्रा प्रमुख हुन्छ।
कार्यान्वयनको विषयमा चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ?
कार्यान्वयन गर्नका लागि स्थिति अनुकूल बन्दैछ हरेक हिसाबले।
दर्शकवृन्द, समृद्ध नेपाल खुसी नेपालीको नारा दिनुभएको प्रधानमन्त्रीले अब राजनीतिको युग सकिसकेको छ, हामी एउटै जीवनकालमा नसोचेका ठूला राजनीतिक परिवर्तनहरू स्थापित गरिसक्यौं भनेर उद्घोष गरिरहनु भएको छ। उहाँले गर्ने हरेक भाषणबाजी र अभिव्यक्तिमा समृद्ध नेपाल खुसी नेपालीको बासना सुँघ्न पाइन्छ। साँच्चैकै उहाँको भाषणबाजी कतिको समृद्ध नेपाल र खुसी नेपाली बनाउने लक्ष्यमा केन्द्रित रहेको छ, त्यो भने आगामी दिनहरूले नै प्रस्तुत गर्नेछन्। यो सरकार जनताको ढुकढुकीको सरकार हो भन्न हामी रुचाउँछौँ, किनकि जनताले यति धेरै अपेक्षा गरेका छन् कि यो सरकारसँग पटक पटक राजनीतिक परिवर्तनबाट थलिएका जनताहरू यसपटक भने साँच्चीकै समृद्ध नेपाल र आफू खुसी भएर बाँच्न चाहन्छन्। यो सरकारले त्यो सपना साकार पार्न सक्छ या सक्दैन, त्यो भोलिको दिनले मार्ग चित्रण गर्न सक्छ। आजलाई माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति यति नै। अर्को दिन नयाँ प्रस्तुतिका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।